भने अलिकति अगाडि चाहिँ यहाँ बाइक पनि पास हुन्थेन। यो सरासर यो खोला खोला तल जान चाहिँ मिल्दैन, त्यो हिसाबले चाहिँ नआउनु होला। त यस्तो छ, पुरै काम भइरहेको छ, तिब्र गतिमा काम भइरहेको छ भन्छु मैले सबै भिडियोमा होइन, काम त्यसरी नै भइरहेको छ। अवस्था यस्तो छ, मारामार। त्यो ढलानको काम अगाडि बढ्दैछ यता, यो वाल बनाउनुको लागि, ढलान गर्नुको लागि चाहिँ खोलिएको छ, खनिएको छ, काम हुँदैछ दर्शकबिन। यो चाहिँ अवस्था हो यहाँको। यो दुवैतर्फ यस्तै वालहरू बनाउनु पर्ने हुन्छ। नमस्कार दर्शकबिन, डरे मिडिया हाउसमा स्वागत छ। सामाखुसी खोलाको अपडेट लिएर आउँदैछु दर्शकबिन। म यसको अपडेटको लागि जाँदैछु। अहिले अवस्था के छ, कहाँ कहाँ के भइरहेको छ, एकजना सरले कमेन्ट पनि गर्नुभएको छ सामाखुसी खोलाको अपडेट चाहियो भनेर। मैले अर्को भिडियो रेडी हालतमा राखेको छु, तर त्यो भिडियो भोलि अपलोड गर्ने गरेर आजै म यो भिडियो चाहिँ अपलोड गर्दैछु। त्यसको लागि चाहिँ म जाँदैछु दर्शकबिन। अवस्था यस्तो छ, यो जाम सडक बन्दैछ, त्यो भएको कारणले यो सडक चाहिँ एकदम जाम भइरहेको छ। अनि हाम्रो ओभरटेक गर्ने बानी, यो बानीले पनि हामी समस्या परेका छौँ। यस्तो छ लडामाथि सडक पुरै जाम छ, अवस्था यस्तो छ। त्यो भएको कारणले यो बाटो सकेसम्म नआउनु होला भन्न चाहन्छु म। वैकल्पिक मार्गहरू अलिकति घुम्न परोस्, केही छैन, तर वैकल्पिक मार्गहरू चाहिँ प्रयोग गर्नु होला। यो बाटो अत्यन्तै जाम हुन्छ, सबै ठाउँमा खोलिएको छैन यो गाडीहरू। यो सामाखुसीको खोलाको वरिपरि धेरै बाटोहरू छन्, त्यो जाने बाटोहरू, त्यो बाटोहरू जान दिएको छैन। र यो मेन बाटो यो एउटा, अर्को यो मैपी मन्दिरको बाटोनिर एउटा, यो रेडन कलेज कोइराला मार्गनिरको एउटा, र उता मैपी मन्दिर नजिकै एउटा, यो साइडमा पुर्दै गरेको छ तर गाडी चलाएको छैन। यही छ अपडेट यो ठाउँमा दुईटा। र अनि त्यस पछाडि यो खोलाको छेउमा, विष्णुमती नदीको खोलाको छेउमा भएको पुल, तिनवटा पुल मात्रै क्रस गरिरहेको छ यो साइडमा। त्यसैले गाडी भिडभाड भइरहेको छ। त्यो बिच बिच जान मिल्थ्यो, बिच बिच जान मिलेन, तल्लो बाटोबाट जान मिलेको भए त्यो समस्या हुन्थेन। त्यो नमिलेको कारणले यो सडक चाहिँ अलिकति व्यस्त छ, अति व्यस्त छ। यो बाटो नआउनु होला अफिस टाइममा विशेष गरी, अरू समयमा त अलिकति खुल्ला होला, तर अफिस टाइममा त एकदम जाम हुन्छ, हजुरलाई झन् ढिलो हुनसक्छ। त्यसैले सकेसम्म लगभग एक महिनाको टाइम मेरो विचारमा लाग्छ है, कति लाग्छ त्यो थाहा हुँदैन, तर एक महिना जति चाहिँ यो बाटो चाहिँ सकेसम्म नहिँड्नु भयो भने राम्रो हुन्छ। अब म त यहाँबाट तलतिर जान्छु, किनभने म यसको अपडेटको लागि आएको हो। अपडेटको लागि आएको भएको कारणले अब म तल्लो साइडमा जान्छु। तल माथि घुम्दै घुम्दै म देखाइरहेको छु यहाँको सडकको अवस्था। अहिले अस्ति नै यो डोजरले खनिरहेको देखाइएको थियो, अहिले चाहिँ यो वाल बनाउने काम चाहिँ सकिसकिएको छ यो साइडमा। अलिकति अगाडि पनि हेरौँ दर्शकबिन के छ अवस्था। यो बाटो अगाडि निस्किन पाउँदैन जस्तो लाग्छ, किनभने बाटोको अवस्था हेर्दा त्यस्तै लाग्छ। त्यसैले यो बिच बिचको यो बाटो चाहिँ नआउनु होला है। यो बिच बिचको बाटो आउनुभयो भने समस्यामा पर्न सक्नुहुन्छ। त यस्तो छ, पुरै काम भइरहेको छ, तिब्र गतिमा काम भइरहेको छ भन्छु मैले सबै भिडियोमा होइन, काम त्यसरी नै भइरहेको छ। अवस्था यस्तो छ, मारामार। त्यो ढलानको काम अगाडि बढ्दैछ यता, यो साइडबाट हेरेर मैले देखाएँ।
यसरी काम हुँदैछ। यो ठाउँमा ओल्लो साइडमा चाहिँ काम गर्ने बाँकी छ। पल्लो साइडको वाल चाहिँ उठिसकेको छ भने ओल्लो साइडमा काम गर्न अझै बाँकी छ। यहाँ काम हुनै बाँकी छ दर्शकबिन। यसरी कामहरू हुँदैछ यो एरियामा। म यहाँबाट यहाँको दृश्य देखाएर फेरि म फर्किनेछु, अगाडि म बढ्नेछु। यहाँको अवस्था यस्तो छ यो ठाउँमा। अहिले चाहिँ गाडी बाइक चाहिँ बिस्तारै पास हुने अवस्था रहेछ भने अलिकति अगाडि चाहिँ यहाँ बाइक पनि पास हुन्थेन। यो सरासर यो खोला खोला तल जान चाहिँ मिल्दैन, त्यो हिसाबले चाहिँ नआउनु होला भन्न चाहेँ, किनभने सरासर खोलामा यो बाटोमा हिँड्नै मिल्दैन, पुरै काम भइरहेको छ। यो पुलहरू छ, जुन यो पुलहरू छ, यो पुलहरूबाट पनि तर्न मिल्दैन। अहिले ठुलो गाडी आयो भने ठुलो गाडी चाहिँ यहाँ कट्न मिल्दैन। त्यो भएको कारणले यस्तो बाटो छ भनेर चाहिँ यो वैकल्पिक मार्गको रूपमा, सर्टकट मार्गको रूपमा तपाईँले राख्नु भएको छ भने यस्तो बाटो चाहिँ नआउनु होला यो खोलाको छेउछाउ, किनभने यहाँ बाटो खोलिएको छैन। यहाँ बाटो खोलिएको छैन, यहाँ काम भइरहेको छ, वालको काम भइरहेको छ, वाल लगाउने कामहरू भइरहेको छ। त्यो भएको कारणले यो सडक चाहिँ नआउनु होला भन्न चाहन्छु म। र योभन्दा अगाडिको अवस्था के छ भनेर पनि म देखाउन जाँदैछु। दर्शकबिन, खोलाको विष्णुमती नदीको छेउछाउ नै जाँदैछु दर्शकबिन। यो खोलामाथि म हिँडिरहेको छु है, खोला पुरेर यस्तो बनाइएको छ। यो हिलोमा अलिक नटेको कि जस्तो लाग्यो। यस्तो छ अवस्था यो खोलाको, सामाखुसी खोला बन्दैछ। यो साइडमा एक साइडमा वाल भयो, अब पल्लो साइडमा वाल राख्नु बाँकी छ। यसरी चाहिँ काम हुँदैछ। यो छोटो अपडेट राखेँ। अब यो पुलभन्दा मुनतिरको साइडको अवस्था के छ भनेर हेर्दा यो खोला खोला डोजर कुदेको अवस्था छ। डोजरले त्यहाँ काम गर्दै पनि देखिन्छ। यहाँ छेउछेउ पनि जान सकिन्छ कि जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि। हेरौँ अब जान सकिन्छ कि सकिँदैन। सामाखुसी खोलाको तल्लो साइडमा पनि काम हुँदैछ। माटोहरू भरिएको छ यो साइडमा, किनकि त्यहाँ वाल लाउनु छ। वाल लाउने काम बाँकी भएको कारणले यहाँ चाहिँ बाँकी छ। त्यसैले यो वाल बनाउनुको लागि ढलान गर्नुको लागि चाहिँ खोलिएको छ, खनिएको छ, काम हुँदैछ दर्शकबिन। यो चाहिँ अवस्था हो यहाँको। यो दुवैतर्फ यस्तै वालहरू बनाउनु पर्ने हुन्छ। यो वाल बनाइसके पछाडि अनि बल्ल यहाँको चाहिँ काम सकिन्छ। बेसिक कामहरू चाहिँ, ठुल्ठुलो कामहरू चाहिँ सकिन्छ। यो पारितिरको वालहरू सबै भत्काउनु पर्ने हुन्छ। यो छ अवस्था यो सामाखुसी खोलाको। यो वाल यति ठुलो छ, हजुरले देख्न सक्नुहुन्छ। म सकेसम्म जुम गरेर पनि म देखाउने छु। यो वाल यति ठुलो छ, त्यो वालको अवस्था हेर्दा बडो चाहिँ राम्रो काम भइरहेको छ अहिले। काम धेरै राम्रो भएको देखिएको छ भन्दै आजको यो भिडियोबाट म लोकदरै पनि बिदा चाहन्छु। नमस्कार।